Hi guys, welcome back to my YouTube channel. सबैलाई गुड मर्निङ, स्याङ्जा घर। अनि आजको भिडियो के छ भने हजुरले मेरो टाइटल हेरेर थाहा पाउनुभयो होला। अनि म आएको छु गाउँ। सो हिजोको भिडियोमा हजुरहरूले थाहा नै पाउनुभयो होला होइन। हिजो चाहिँ नि हाम्रो छोरी पर्नेको बिहे थियो। अनि त्यसपछि आजको भ्लग चाहिँ नि म दिनभरि के के गर्छु त्यो देखाउने नै छु। सो मेरो नाम हो लीला गुरुङ अनि मेरो युट्युब च्यानलमा छ लिली गुरुङ। अनि आजको भिडियो सायद घर टुर पनि हुनसक्छ र जे जे दिनभरि म गर्छु सब देखाउने छु। अनि हाम्रो चाहिँ नि दाईहरू, कान्छा बाबाहरू युकेबाट आउनुभएको छ। अनि हाम्रो चाहिँ नि भोलि फागु पूर्णेको दिन हाम्रो चाहिँ नि घरमा भव्य पूजा छ, त्यसको लागि हामी आएको हो। सो अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि मेरो गाउँको दिनभरि म के के गर्छु हजुरहरूलाई देखाउने छु। Keep watching. मिली मिली, अल्छी मिली, सुत। सो अब चाहिँ नि यो फुल फुल्ने सिजन, यति राम्रो फुल्छ अब एक महिनापछि चैतमा। अनि हाम्रो चाहिँ नि यो फुल छ, यो फुल चाहिँ नि हामीले रोपेको चाहिँ लगभग 21-22 वर्ष हुन लागिसक्यो। अहिले चाहिँ नि यति मात्रै छ। बाबा, आमा यता गफ गर्दै हुनुहुन्छ। सो गाइस, म आज के के गर्छु हजुरहरूलाई सब देखाउँछु। के भयो? बाहिर निस्किने हतार भयो तिमीहरूलाई? कराउँदै बस्छ त्यहाँ। अनि यता छ हाम्रो घरको मेरो आमाको नातिनीहरू, छ बेहुनीवाला हो। अनि यहाँ छ खसी, खसी बाख्रा, खसी छ। अनि यो चाहिँ नि भोलि चाहिँ नि पूजा गर्ने। अहिले नास्ता खान लागेको म, किन भन्दाखेरि नौकरी नि हो।
च्यारे च्यारे यो दि।
च्यारे यो के ले के लगायो क्या? 32 घन्टा बल्ल हप्ता। तर लुकेर गर्न सक्यो भने मात्र।
चम्पत्रे खाए आया ब्रुले क्या आया
अब चाहिँ म भाँडा धुन्छु, त्यसपछि हामी चाहिँ नि बारीतिर जानेछौँ। पानी फेरि आज यस्तो सानो आइदिएछ कि, यत्रो सानो आएको छ आज पानी। खुमा, जग खोइ, जग। नै, तोरीहरू यस्तो राम्रो फुलेको छ। तोरी कि साग अरे दिदी यो? ओ सरी, साग। मैले त तोरी बनाएको। अब चाहिँ नि भाँडा धुनुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ नि जानेछौँ बारीतिर। हाम्रो घरमा सबभन्दा मोज कसलाई छ भनेर म देखाउँछु। यसलाई छ सबभन्दा मोज। मिली? ऐ, अल्छी, तँलाई अल्छी। अल्छीलाई तँलाई। उठ। अनि यता चाहिँ नि भेनाहरू पिँडालु रोप्न जाने भनेर पिँडालु काट्दैछ। छोची जाने जमाइ थुवा वा। पिँडालु रोप्नलाई यस्तो राम्रो। आनो हो वा दिनासम्म? खेमसम्म आनो छु? हँ? खरायामा।
पहिला पहिला त चक्का चक्का हात त मलाई। खेमा आमै मचेर आङी आमले नाखर बाबै छ नि।
मामा आङी तिनी हो मचेर आङी है।
चला खाइ त ले च्यार्ने मल्टी आमा।
ओ, यिनीहरू कति कराएको र। चुला बाह्र तेला त। हाँ? चुला बाह्र तेला त। त्यहाँ कर के कोन तोइ जम्मै के छ त्यसले त्यो मदे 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 छ। अब चाहिँ नि हामी नास्ता खाएर भ्यायौँ। अब चाहिँ नि हामी पिरालो रोप्न जाने, पिरालो। डल्लु आयो, डल्लु आयो। डल्लु, डल्लु, डल्लु। डल्लु। बुली आमा छु।
के बाउलाई भिमा।
ना हो गर। ल।
तया।
बोतल थ्याउलेको नहुने वा।
मल खन्दै हुनुहुन्छ। म चाहिँ नि यहाँ पिरालो बोकेको छ। तारे मलाई नोती त वा। तर अरूहरूतिर त बोकिसक्थ्यो नि, अहिले त हामीतिर त बोकेको छैन।
हामी धेरै बिजी भएर के हजुर।
ए, पहिला पहिला फागु पुनेर नु हामले ङामले।
हामल दि। तो तो बिजी भएर हजुर।
ठुलो डोकोमा बोकेर मल बोक्थ्यो नि त। अनि बाबाले फेरि त्यो मगर्ने भाउजूहरूलाई ऊ त्यहाँ यत्रो यत्रो डोको बोकेर हिँड्थ्यो नि त। अनि लाज लाग्दैन यत्रो डोकोमा बोक्दै हिँड्ने भन्थ्यो बाबाले जिस्काउने। तपाईँलाई लाज लाग्दैन ज्वाइँलाई मल चाहिने त्यो ठुलो आँखे डोकोमा बोकाउन, बुढो भिबिङ्गे मल क्या त चोमे। म चाहिँ नि पिरालो छोड्न जाँदैछु। फेरि मल बोक्न आउनु अरे। ए, नहिँड्ने बानी भएर मलाई पनि कस्तो अप्ठ्यारो लाग्यो। पहिला हामी यहाँ कति घाँस काटेर हिँड्ने ठाउँ। गाह्रो भइसक्यो, गाह्रो। ए, झ्याडी झ्याडी यस्तो बाटो। यहीँ होला सायद। आया, अब गाला रातै भयो। यहीँ होला सायद। म फेरि मल बोक्न जाने हो। अब चाहिँ नि म फेरि मल बोक्न जाने हो। अनि हाम्रो चाहिँ नि लास्ट टाइम आउँदा मैले ड्रागन फ्रुट पुरै फलेको थिएँ नि त, अहिले चाहिँ नि फलेको छैन। कति देखाउने गाउँ आउँदा, त्यही पनि म अहिले देखाउँछु। अहिले चाहिँ म फेरि मल बोक्न जाने हो। म चाहिँ नि फेरि अब मल बोक्न जाने हो। सानोमा मैले एक दुईचोटि मात्रै बोकेँ होला मल, किन भन्दा म त्यस्तो हुन्छ नि, मल बोक्ने मेलापात गर्ने भन्ने कहिले गरेन कि। एक दुईचोटि आमाहरूसँग गएको थियो पहिला जस्तो। पहिला हामी सानोमा हुँदा पुरै गाउँ हुन्थ्यो यहाँ, अहिले यहाँ यस्तो रहेछ गाउँ, गाउँै छैन अहिले। अनि यो सब सुन्तलाको रुख, तल चाहिँ एभोकाडो। अब चाहिँ नि म फेरि मल बोक्न जाने हो। अघि म यताबाट आएको थियो, अहिले म यहाँबाट उकालो चढ्छु।
फुलहरू कति फुलेको छ नि झार। ए, सानोमा हामीले यस्तो कोसा कति खोजेर खान्थ्यौँ। अब कोसा सानोमा हामीले यो कति खान्थ्यो कि गाउँ हुन्थ्यो, गाउँमा चाहिँ नि यो हुन्थ्यो नि त। यम्मी। म त नि उताको बाटो नजाने भनेको, यहाँबाट सिधै जाने भनेको। ए, अब यो कता साँप हुने। यो पानी चाहिँ नि हाम्रो घरको भाँडा धुने पानी हो, यहाँ आइपुग्ने रहेछ, मलाई थाहा थिएन। आबा, छिटो यो या। आया, म गएँ, आउनु है। ए, यो आलु, चु आलु बुवा, बुवा। पेर्चो न। यो आलु चाहिँ नि खन्दा भेटाएको हामीले। केमा हाल्ने? डोकोमा यस्तै हालिदिउँ। यस्तो लोकल आलु कहाँ छ? चक्का आलु त हो यार। ए, घामले पोल्यो मलाई। म काली भयो, काली भयो, काली। मलाई फेरि फेसमा घाम पर्नै हुन्न कि, एकदम सेन्सिटिभ छ मेरो फेस, त्यही भएर। ल म आयो, आउनु। अब गएर फेरि मासु भात पकाउने हो, दिदीहरूलाई खाना खुवाउने रे, दिदी भेनाहरूलाई, दाईहरू सबलाई। अब म हिँडेँ, घामले पोल्यो एकदम। अब माथि छ हाम्रो घर। घाम कस्तो टल्केको। हामी चाहिँ नि पिरालो रोपेर आयौँ। म चाहिँ नि खाना पकाउने भनेर छिटो आएको त भेनाले पकाउन लागिसके। हाम्रो चाहिँ नि भेनाहरू फेरि यति फ्रेन्डली हुनुहुन्छ, हरेक काम हेल्प गर्नुहुन्छ। उफ। धनियाँ हामीलाई यति काफी हुन्छ, आमा र दिदी मात्रै। अनि यो सब यो लसुन, हँ? अँ, के कति राम्रो भएछ लसुन, होइन? अनि यहाँ छ ब्रोकाउली। वाउ, ब्रोकाउली कति राम्रो भयो। जे पनि हुने के, बन्दकोपी पनि भएन छ अहिले। अब चाहिँ नि खाना पकाउँछु अनि खुवाउँछु। त्यसपछि हाम्रो त्यहाँनिर भोलि त्यो पञ्चौलीको लागि तल घर गएर के के गर्नुपर्ने हुन्छ देखाउँछ। मामा। दाजै।
हजुर।
बाजे। ओहो, नि सन्चो त न मी आसेना वा। हत्र त कतो फेरि आच्यो बिदले खोइ। आच्यो बि तुर्लु पनि निक्ली जाने होला। आया। तल घर हो मेन पूजा। अब चाहिँ नि म तल घर जान्छु, के के गर्दैछ हेर्ने होला। ए। चु नाइ लागि या? तया सेप ल लागि बाच्यो। खेबे तोरै चल्ला हिँड्छ त एक होला त यता।
यतातिर के हुँदैछ? यो चाहिँ नि भाँडाहरू सब भोलिको लागि। यहाँ कुँडो पकाउँदैछ बाबाले। चुलो रेडी त हेर। चुलो। ए। हजुर। प्रोको? ए। ल, ल। यो सब भोलि भाँडा पार्टीको लागि सब भाँडा ल्याइदिएछ, यता रेडी हुँदैछ। आपा! ले नुले त कि बाच्यो? ले नुले माता। अब चाहिँ म माला बुन्न जाँदैछु। ए, छाटीले बुनिला। माला, माला।
त क्या हो?
त क्या हो? माला न्याउला चाहिदिम कि रोक्यो वा? ओके। टा क्या छ टेबुल बे? माला माटो पखालो भाइ चोय भने। अदुवा खोइदे। अदुवा पनि यहाँ। ए, खनि यो स्योम वा। बाबा त्रजुले आमा। क्रु मुने भने चुला निम्त या मला।
तर ब्रेकेर खाने बिदा निम्त।
खाना प्रेगे। रिदम। रिदम। के मम्मीलाई हेर। अलि अलि आँछी गर्दै। न्याउ। आऊ, चाहिँ दियो। होइन? यो सब भोलिको तयारीको लागि हाम्रो नि। न यो म अघि धोँदै। आले। माइजूहरूलाई देखेर मक्ख भयो नि। माइजूहरूलाई देखेर। कान्छा बाबाको ढोपेटमा, दाईहरूको, ए, पञ्चबैलीमा यस्तो गरेको भने मेरो भ्लगमा हेर्ने दिदी, नानु दिदी।
हस् हजुर। ल।